Hi everyone, welcome to Easy My Learning. So अहिलेको भिडियो चाहिँ हाम्रो टोटल्ली डकुमेन्टेसनको बेसिसमा हुनेछ है। सो यो डकुमेन्टेसन भन्नाले हाम्रो जति पनि रिक्वायर्ड डकुमेन्टहरू जुन थियो राइट, योभन्दा प्रिभियस हाम्रो भिडियोजमा हामीले कभर गरेको थियो, जुन पनि डकुमेन्टहरू हाम्रो नोटिसमा राखेको छ होइन, यो डकुमेन्टहरूलाई अब म्यानेज कसरी गर्ने होइन, यो डकुमेन्टहरू कहाँबाट बनाउने, कसरी बनाउने होइन, त्यस पछाडि चाहिँ हाम्रो डिफ्रेन्ट कन्भर्जनहरू छ, यो सबै कसरी गर्ने भनेर कुराहरू यो भिडियोमा डिस्कस गर्छौँ है। यो तपाईँले हेरिसके पछाडि तपाईँको फर्म फिलअप गर्न 5 मिनटदेखि 10 मिनटसम्म लाग्छ, त्योभन्दा बढी टाइम लाग्दैन। मेन डकुमेन्टेसन पार्ट हो। नाम निस्किन पनि तपाईँको मेन डकुमेन्ट प्रपर भयो भने मात्र नाम निस्किन्छ र त्यसपछि तपाईँको जिपिए पनि मेन्टेन गरेको हुनुपर्छ होइन। यो दुइटा मेन कुरा म्याटर गर्छ। सो अहिलेको भिडियोमा चाहिँ हामीले जेनरली डकुमेन्टेसनकै माथि कुरा गर्छौँ। सो सबभन्दा पहिला फर्स्टमा हेर्नु पऱ्यो भने यहाँ फर्स्टमा तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँको डकुमेन्टेसनहरू नोटरी कसरी गर्ने होइन, अनि त्यस पछाडि कुन कुन डकुमेन्ट चाहिँ नोटरी गर्नुपर्ने हुन्छ र इनकेस तपाईँको डकुमेन्टहरू पिडिएफ फर्ममा छ, पिडिएफ फर्ममा छ भने त्यसलाई चाहिँ अब हामीले जेपिजी फर्मेटमा किन कसरी लिएर जाने, किनकि यही फर्मेट हामीले अपलोड गर्नुपर्ने हुन्छ डकुमेन्ट। अनि अरू डकुमेन्टहरू जति पनि छ त्यो अलरेडी हामीले स्याम्पल हेरिसकेको छौँ, यो पनि भिडियोमा हामी हेरिहाल्छौँ ओरिजिनल डकुमेन्ट स्याम्पलहरू कस्तो के छ भनेर। जति पनि तपाईँको डकुमेन्टहरू छ त्यसलाई 500 केबीभन्दा तलै लिएर जानुपर्ने हुन्छ। सो यो कहाँबाट कसरी कन्भर्ट गर्ने यो पनि देखाउँछु। त्यसपछि तपाईँको पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ तपाईँको यो के भन्छ जिपिएलाई है। सो यो एसी हुँदैन, यहाँ +2 को है, यहाँ +2 जिपिए है, टुवेल्भको जेनरली यो म करेक्ट गरिहाल्छु तपाईँहरूलाई। सो अर्को चाहिँ तपाईँको अब citizenship generally front and back अब दुइटै फोटो लिएको हुन्छ, तर त्यसलाई सिङ्गलमा मर्ज गर्नुपर्ने हुन्छ, त्यो हेर्छौँ। त्यस पछाडि अर्को चाहिँ तपाईँको पासपोर्ट साइज फोटो चाहिँ अब तपाईँको रिक्वायरमेन्टमा छ कि वाइट नै हुनुपर्ने हुन्छ। सो वाइटमा कसरी ब्याकग्राउन्ड राख्ने त्यो पनि हामी यो भिडियोमा कभर गर्छौँ। यो दुइटा चाहिँ अलरेडी प्रिभियस भिडियोमा मैले कभर गरिसकेको थियो, ठिक छ। अब यहाँ तल जानुहुन्छ भने तपाईँको यो वाट्सएप ग्रुप जोइन गर्नु होला, यहाँ क्लिक गरेर या त तल स्क्यान गरेर होइन, अनि त्यस पछाडि हाम्रो टिम मेम्बरलाई कन्ट्याक्ट गर्नु होला है, एड गर्नको लागि ग्रुपमा, उहाँहरूलाई ग्रुपमा एड गर्नको लागि तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ, अनि मात्र उहाँहरूले तपाईँलाई एड गरिदिनुहुन्छ है ग्रुपमा। सो कन्ट्याक्ट नम्बर यहीँ छ है, यही कन्ट्याक्टमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु पऱ्यो भने मेन इम्पोर्टेन्ट कुरा अब यहाँ मेन भनेको यो डकुमेन्टेसन भयो होइन। अब डकुमेन्टेसनको ओरिजिनल स्याम्पल अलरेडी मैले सबै कुराहरू यहाँ लिङ्क दिएको छु, यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ सबै ओरिजिनल डकुमेन्टेसनहरू है। अब मेन भनेको तपाईँको डकुमेन्टको यो वर्ड फाइल है, यो वर्ड फाइलमा टोटली फर्मेट नै राखिदिएको छु, यो फर्मेटमै तपाईँको कलेजलाई भनेर तपाईँले गराउन सक्नुहुन्छ है कन्भर्जन। अर्को भनेको तपाईँको अब यहाँ हेर्नुहोस् है, सबभन्दा पहिला एक एक गरिकन जाउँ। तपाईँको अब सिटिजनसिप भनेको तपाईँको जेनरली फ्रन्ट एन्ड ब्याक एउटैमा हुनुपर्ने हुन्छ। अब कस्तो हुन्छ डकुमेन्टहरू कसरी पहिला फोल्डर बनाएर त कलेक्ट गर्ने, सबभन्दा पहिला यसरी गोल्डन जुब्ली स्कलरसिप डक्स भनेर अब फोल्डर बनाउने, यसको भित्र चाहिँ तिनवटा फोल्डर बनाएर डकुमेन्ट राख्ने। अब डकुमेन्ट जति पनि डकुमेन्टहरू त्यसको फोटो लिने, राम्रो मोबाइल छ भने मात्र राम्रो मोबाइलले नै फोटो लिने भन्न खोजेको मैले। र इनकेस छैन राम्रो भने गएर स्क्यान गराएर त्यसपछि फोल्डरमा बनाएर लिएर आउने है। अब यसरी मैले सबै डकुमेन्टहरू यहाँ हालिसकेँ। अब यो सबै हाम्रो अनस्ट्रक्चर्ड वेमा, अनस्ट्रक्चर भन्नाले अब यो हेर्नुहुन्छ भने यो फ्रन्ट अनि यो ब्याक छ है। अब यो दुइटैले सँगै मिलाउनु पर्ने हुन्छ। धेरै डकुमेन्टहरू नोटरी नभएको होला, त्यसलाई नोटरी गराउनको लागि अर्को फोल्डर बनाउने, जहाँ चाहिँ हामीले कुन कुन डकुमेन्ट नोटरी गराउनु पर्ने हुन्छ। यो चाहिँ अनलाइन गराउँदा पनि हुन्छ या त नियर बाई गएर पनि गराउन सकिन्छ। मैले देखाउँछु तपाईँलाई कसरी नियर बाईमा जाने भनेर। र त्यसपछि फाइनल डकुमेन्ट यहाँ कलेक्ट गरेर राख्ने है सबै। अब यहाँ सबै डकुमेन्ट भइसकेपछि फर्म फिलअप गर्न टाइम लाग्छ र लाग्दैन है। यो अब यो एउटैमा बनाउनु पर्ने हुन्छ सिटिजनसिप, मेन कुरा यो कसरी गर्नुपर्छ भनेर अहिले म देखाइहाल्छु है तपाईँहरूलाई। सो सबभन्दा पहिला यहाँ यो आर्टिकलको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट गएर तपाईँले के गर्ने त यहाँ क्लिक गर्ने। अब यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो ओपन हुन्छ, जहाँ चाहिँ तपाईँहरूले अब यहाँ फर्स्ट सिटिजनसिप तपाईँले सिलेक्ट गर्नुहोला। अब जसरी म यहाँ डेस्कटपमा गएँ होइन, अब यसमा मैले फोल्डर बनाएको छु गोल्डन जुब्ली स्कलरसिप डक्स भनेर होइन। अब यहाँ तपाईँ हेर्नुहुन्छ भने अनस्ट्रक्चरमा मेरो फ्रन्ट एन्ड, यो फ्रन्टको पहिला अगाडि राखेँ, त्यस पछाडि यहाँ के गर्छु त ब्याकको राख्छु। अब यहाँ मैले चुज गरेँ, अब यहाँ के गर्छु त ब्याकको राख्छु। अब त्यस पछाडि यहाँ भर्टिकल राख्नु छ मलाई होइन, यहाँ भर्टिकलमा क्लिक गर्छु। अब यहाँ तलमाथि भइहाल्छ यो साइडमा राइट, यहाँ मर्जमा क्लिक गरिसके पछाडि यो हेर्नुहोस् यसरी भयो। अब त्यस पछाडि यसलाई जेपिजीमा डाउनलोड गर्ने, यो हेर्नुहोस् यो साइज पनि कमै छ भने भइहाल्छ यसलाई अपलोड होइन। अब यो यति भयो। अब नेक्स्ट तपाईँको अब नेक्स्ट तपाईँको अब हेर्नु पऱ्यो भने अब यसमा हेर्नु पऱ्यो भने पासपोर्ट साइजलाई अब ब्याकग्राउन्ड व्हाइट राख्नुपर्छ भनेर भनिरहेको छ है फर्ममा। सो हामीले के गर्नुपर्छ त, यो यसलाई व्हाइट गर्नको लागि यसलाई सिम्पली फोटोलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसके पछाडि तपाईँको यहाँ नेक्स्टमा क्लिक गर्ने, यसलाई अब मिलाइहाल्ने कति क्रप गर्नु छ होइन। त्यो ब्राइटनेस बढाउनु छ भने ब्राइटनेस पनि यहाँबाट बढाउन मिल्छ मजाले। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। एकदमै इजी वे छ है तपाईँको। अब यहाँ हेर्नुहुन्छ भने ब्लू ब्याकग्राउन्ड आएको छ। अब यसलाई यहाँबाट स्लाइडरलाई व्हाइटतिर लगिदिने भयो, यति भयो। अब यसलाई डाउनलोडमा क्लिक गरिदिने, डाउनलोड भयो। यहाँबाट डाउनलोडको अप्सन आयो, यहाँ डाउनलोड मजाले भयो। यो पनि भइसक्यो, यति इजी छ होइन। अब यसको लागि कहाँ पैसा दिने, हामी आफै भर्ने होइन। अब यहाँ तपाईँको इमेज फर्मेट अब जेनरली अब यो सरी नोटरीको लागि, अब नोटरी अब नियर बाई आफ्नो काठमाडौँमा हुन्छ भने काठमाडौँबाट नियर बाई या त जुन ठाउँमा हुनुहुन्छ त्यहाँको नियर बाई नोटरीमा गएर तपाईँले गर्न सक्नु, या त अनलाइन नै हुन्छ। अब यहाँबाट अनलाइन मजाले तपाईँले चेक गर्नु होला, फोन गरेर अब 20-25 रुपियाँ लिन्छ एउटाको, गराइहाल्नु होला है। सो यति भयो। नेक्स्ट अब गर्नु पऱ्यो भने अब यो जिपिएमा कन्भर्ट कसरी गर्ने भनेर मैले यहाँ लिङ्क हालिदिएको छु, गएर चेक गर्नु होला है। सो यहाँ हेर्नुहुन्छ भने यो 12को ग्रेड कन्भर्टेड भनेर मैले राखिदिएको छु 6A नम्बरमा है। सो यो स्याम्पल गएर चेक गर्नु, यो सबै नाम निस्केको स्टुडेन्ट हो है। मैले एउटा स्याम्पल राखिदिएको छु, यो नाम निस्केको स्टुडेन्टको हो, चेक गर्नु होला है। यो डकुमेन्ट यस्तो खालको बनाइहाल्नु होला है। सो यो भइहाल्यो तपाईँको। अर्को चाहिँ तपाईँको यो अलरेडी मैले वर्ड फाइलमै राखिदिएको छु कि अब यो मात्र गएर तपाईँको लेटर प्याडमा छाप लगाएर यो प्रिन्ट आउट गराएर लिएर आउँदा हुन्छ है। छाप लगाउनु पर्दैन, अब जेनरली कलेजको स्ट्याम्पहरू सिग्नेचरहरू प्रिन्सिपलको चाहिन्छ होइन। अब यो तपाईँको पिडिएफमा कन्भर्ट गर्नु छ जेपिजीमा भने अब यो यसमा फाइल सिलेक्ट गर्नु होला होइन। कुनै अब पिडिएफ तपाईँसँग छ भने let's say कि मसँग यो पिडिएफ छ भने यसलाई मलाई एक्सट्र्याक्ट गर्नु छ भने यसलाई जेपिजीमा कन्भर्ट भइहाल्छ है। यहाँ लेखिरहेको छ भने पिडिएफ टु जेपिजी भयो, कन्भर्टमा क्लिक गरेँ मैले अपलोड भइसके पछाडि अब यसलाई कन्भर्ट गर्छ। कन्भर्ट भइसके पछाडि डाउनलोडको अप्सन आउँछ, डाउनलोड गरिहाल्ने होइन। यो इजी प्रोसेस छ, त्यति गाह्रो छैन, फटाफट भइहाल्छ है। यो लोडिङमा टाइम लिइरहेको छ किनकि मैले यति धेरै हेभी ठुलो फाइल हालिदिएको छु होइन, जसले गर्दा यसले कन्भर्ट गर्न अलिकति गाह्रो भइरहेछ है। तर तपाईँको अब फाइल साइजहरू सानै हुन्छ, सो तपाईँलाई टेन्सन हुँदैन, त्यो मजाले कन्भर्ट गरिदिइहाल्छ। सो चेक गर्नु होला है तपाईँहरू, केही इस्यु भयो भने म ग्रुपमा हेल्प गरिदिइहाल्छु, ग्रुपमा कनेक्ट गरेर बस्ने है। अर्को now next यो 500 केबीभन्दा तल राख्नुपर्ने छ होइन। सो हामी कुनै पनि इमेज अब हेर्ने बेला यो कुन इमेज कति बढी साइजको छ होइन। अब यहाँबाट म जसरी अब यहाँ डिटेलमा चेक गर्छु, यहाँ डिटेलमा राखेँ होइन। अब डिटेलमा मलाई साइज पनि देखाउँछ, यो बढी साइजको छ होइन। यो यसलाई म के गर्छु त ओपन गर्छु। अब यसलाई ओपन गरिसके पछाडि यसमा जति साइजको चाहिन्छ त्यति साइज यसमा हालिदिने कि। अब 450 हाल्ने मजाले अहिले होइन, 500 भन्दा कम हुन्छ। क्लिक गरेँ, अब भइरहेछ, यी हेर्नुहोस् कन्भर्ट भइरहेछ, भइहाल्यो कन्भर्ट होइन। अब यसमा म टेस्ट गरिरहेको छु, जे लेखिहाल्छु जे डकुमेन्ट छ होइन। अब यहाँ अब तपाईँको डाउनलोड भइहाल्यो, यी हेर्नुहोस् मजाले भइहाल्यो है। सो साइज 400 समथिङ भइहाल्यो होइन, 500 भन्दा घटी भइहाल्यो। सो यो डकुमेन्ट यसरी कन्भर्ट भइहाल्यो। सो यति इजी प्रोसेसहरू छ, तपाईँको 5 मिनट पनि लागेन, मैले सबै कुराहरू गरेर तपाईँहरूलाई देखाइसकेँ। I think यो पनि इमेजमा कन्भर्ट भइहाल्यो होला। यहाँ डाउनलोडको अप्सन पनि आइरहेको छ, ल यो पनि भइहाल्यो। भयो, यति गर्नुपर्ने छ तपाईँहरूलाई है। सो अब यति भइसकेपछि फर्म चाहिँ हामीले अब अर्को नेक्स्ट भिडियोमा हामी फिलअप गर्छौँ, तपाईँहरूलाई टेन्सन लिनु भएन। अब अनलाइन नै फर्म फिलअप गर्नुपर्ने हो। सो म फर्म फिलअप गरेर पनि तपाईँहरूलाई देखाउँछु है। So see you in the next video. अहिलेको लागि फर्म फिलअप नगर्ने मैले भनेको छु, किनकि इस्यु छ अहिले। मेल पठाएको छौँ, उनीहरूले रिप्लाई गर्यो, अपडेट गर्यो भने हामी 2-3 दिन पछाडि फर्म फिलअप गर्छौँ। अहिले यदि हतारमा फर्म फिलअप नगर्ने है। So see you guys, thank you so much. अनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, यो ग्रुप जोइन गर्न चाहिँ नबिर्सिनु होला है। अनि यो ग्रुपको एप्रुभल लिन चाहिँ फेरि मेसेज गर्नुपर्ने हुन्छ, त्यो पनि नबिर्सिनु होला। अनि तल स्क्यानर छ, तपाईँहरूले यो मजाले आर्टिकल पढ्नु होला, डिस्क्रिप्सन चेक गर्नु होला, आर्टिकलभित्रै छ सबै कुराहरू। तपाईँले अरू कुनै प्लेटफर्ममा गएर यो सब भिजिट गरेर यो चेक गर्न जरुरी छैन, एक ठाउँमै तपाईँ my learning प्लेटफर्ममा सबै कुराहरू पाइहाल्नुहुन्छ। यो क्लिक गरेर तपाईँहरूले ग्रुप जोइन गर्न पनि सक्नुहुन्छ। So see you guys, thank you, bye.